ज्याकेट पनि खोल न।
ज्याकेट पनि खोल्नु, माथि पनि घट्यो। विक्रम र म उयो गर्ने।
हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू। आज मेरो भ्लगमा छ मिस्टर ऋषि। हेलो, के छ मेरो भाइ?
सब बढिया छ दाइ, अब गएर फुटसल हान्नुपर्छ मजाले।
दामी हो। आज हाम्रो बिदामा हामी चाहिँ फुटसल हान्नु गइरहेको छ। आज चाहिँ ऋषि भाइ र म एक्लै एक्लै भइरहेको छु, त्यही भएर हामी चाहिँ जिन्दगीको बारेमा नै हल्का गफ गर्दै जान्छौँ गाइजहरू। आज ऋषि भाइले सेयर गर्छ कोरियाको लाइफ स्टाइल है, अनि ऋषि कति वर्ष भयो अनि कति कमाइरहेको छ जस्तो कुराहरू, अनि कति सेभिङ गर्नु गर्छ ऋषिको पोइन्ट अफ भ्यूबाट भन्छ। ल ऋषि भाइ, तिमी कोरियाको कति भयो भनिदेऊ त।
म आएको 2.5 वर्ष नाटो।
अलिक बिस्तारै हिँड्न, धेरै चाँडो होइन। 2.5 वर्ष अनि 2.5 वर्ष है।
अलिक अँ, 2.5 वर्ष।
अब को ब्याचलर सकिन कति बाँकी छ अरे?
1.5 वर्ष।
1.5 वर्षपछि ब्याचलर सकिन्छ है। र ऋषि भाइले 1.5 वर्षपछि ब्याचलर सकाउँछ अरे है गाइज। अनि कस्तो लागिरहेको छ तिमीलाई कोरिया?
हालत खराब छ, भोटेहरूले पेलाएको पेलाइ छ हेर्दा।
त्यो त तिमी आफै पेलिनु गएको होला नि त्यो त, अनि पैसा कमाउनको लागि।
अँ दाइ, त्यही हो नि।
अनि कमाइ कति भइरहेछ?
कमाइ ठिक ठिकै छ, सेभिङ हुँदैन।
हुँदैन?
अहिले चाहिँ भएको छैन मेरो।
अलिकति नि गर्दैन तिमीले सेभिङ?
त्यही एक जति एक सेभ हुन्छ।
एक सेभ हुनु पनि धेरै हो। हेर केटा हो है, कोरिया आएर यो उमेरमा 23 24 22 23 वर्षमा महिनाको एक सेभ गर्नु सक्छ अरे ऋषि भाइले, त्यो भनेको एकदमै दामी हो। अनि के छ त अब ब्याचलर सकेपछि के गर्ने प्लान छ?
डिटेन नि दाइ, के गर्नु, तपाईँ जस्तै हो।
अनि मेरो हालत यस्तो त बेहाल छ कि केटाहरूले बिल्ला हान्दैछ, तपाईँ जस्तै हो भन्नु। एक्जाम्पल हेर गाइजहरू, यो कोरियामा आएपछि चाहिँ लाइफ चाहिँ स्टक हुँदो रहेछ। स्टक आफै भए होइन, आफैले बनाए टाइपको हुन्छ हो क्या यो चाहिँ। किनकि स्किलहरू बढाउनु पनि स्किलहरू छैन, ल्याङ्ग्वेज उयो खुलितै काम त्यही हो, नेपाली सर्कलमा गऱ्यो भने काम त्यही हो, नेपाली मात्र बोलिन्छ, काम त त्यही हो, विदेशमा जस्तो होइन त्यस्तै लेबरै हो काम होइन।
पेलेको पेले हो यहाँनिर।
तर ल्याङ्ग्वेज अलिकति इम्प्रुभ भयो भने अलिक राम्रो हुन्थ्यो, तर त्यो पनि इम्प्रुभ गर्नु नसकिने भइयो है।
ल्याङ्ग्वेजै छैन मेन त, ल्याङ्ग्वेजै छैन मेन त।
हामी नेपाली नेपाली, हाम्रो सर्कल नेपाली मात्र हो।
हाम्रो त 16जना छ, सबै एउटै काम गर्ने खालको छौँ। अनि कहाँदेखि नि कलमा पनि नेपाली छ, त्यहाँ मान्छे भेटो नेपाली नै छ, कामै गर्ने हाम्रो त नेपाली मात्र छ हौ दाइ मेन त।
सर्कल यो सर्कलै नेपाली भयो क्या हाम्रो। यो हामी चाहिँ दुःख पाउनेहरू हामी हो। यस्तै छ चलिरहेको छ गाइजहरू, अझै बसिन्छ होला। मास्टर पनि कोरियै गरिन्छ।
यता दुईजना होइन? अँ, मास्टर्स पनि कोरियै गरिन्छ दाइ।
मास्टर पनि कोरियै गर्ने र ल केटाहरूको अर्को युके युएसए छैन, अस्ट्रेलिया ल यहीँ रे गाइजहरू।
छैन प्लान,
अब अस्ट्रेलिया है, जापान पनि है, सबै है, किनकि यहीँ रमाइलो छ होइन सबै।
सबै यस्तो मजा गर्दै बसिरहेको छ, हेर्नु न हामी त झन्।
नेपालमै बसे जस्तो हो कि गाइजहरू। अब त्यही हो, काम गर्ने दिनमा काम गर्नु परिहाल्यो, कलेज दिने दिनमा कलेज जानु परिहाल्यो, काम पनि अब सरकारी बिदा जस्तै हो।
कलेज जानु पऱ्यो।
यहाँ जुन जुन दिन सरकारी बिदा हुन्छ त्यो त्यो दिन बिदा हो, 2 दिन बिदा, रातो बिदा, रातो बिदा रातो बिदा हो।
3 दिन छ अहिले।
त्यही भएर नेपाल जस्तै छ। अनि काम पनि 3-4 घन्टा 5-6 घन्टा मात्र गरिन्छ नि त, धेरै गरिँदैन। म्याक्सिमम् गऱ्यो भने 7 घन्टा 8 घन्टा हो सिङ्गल काम गरिन्छ, पैसा पनि धेरै बाँच्दैन, तर जिन्दगी चाहिँ चिल छ, जस रमाइलो नै छ।
चिल छ।
त्यही भएर पनि हो यहाँ केटाहरू यहीँ कोरियामै बस्ने भन्ने कुरा गरेँ, किनकि यो नेपालमै जागिर खाएर बसे जस्तै हो। नेपालमा जागिर खाएर 1 लाख खाएर ओरेर 1 लाख बचाउनु गाह्रै हुन्छ, तर यहाँ चाहिँ केटाहरूले लगभग जसो तसो 1 लाख जति बचाइरहेछ भनेपछि त्यही भएर ठिकै भइरहेछ। प्रोग्रेस जिन्दगीमा फाइनेन्सियली चाहिँ हल्का हल्का प्रोग्रेस भइरहेछ, तर अलिकति लाइफमा चाहिँ स्टक भइरहेछ, एउटै ठाउँमा अड्किरहेको जस्तो छ हामी चाहिँ गाइजहरू है। ओभर दामी फुल रोज गार्डन यस्तो छ, हेर्नु त गेटहरू पनि पुरै राजालाई स्वागत गरे टाइपले हो नि त। पार्कमै हेर न कस्तो दामी, चारैतिर रोज, माथि पनि रोज लगाइदिएर
अहिले हरियाली भएर चाहिँ दामी देखिएको है, तर अस्ति सुकेको बेला त कस्तो थियो नि,
झिङ्रिङ्ग हुन्छ हौ, कस्तो नराम्रो देख्छ। तर यहीँ अहिले चाहिँ रोजहरू लगाएर कस्तो दामी देख्दैछ।
लगाएर पनि फुल चाहिँ।
लगाइसकेर हामी ग्राउन्डतिर पुगेपछि कुरा गरौँ। लगाइसकेर फाइनली हामी चाहिँ ग्राउन्डतिर आइपुगिसक्यौँ। अनि आज चाहिँ यता चुनाव लागिरहेको रहेछ है गाइजहरू, चुनाव लागिरहेछ। अब रोज गार्डनमा डेन्जर मान्छेहरू छ, चुनाव लागिरहेको रहेछ। यताको स्थानीय चुनाव सुरु भइरहेछ कि, त्यही भएर ऊपर। तर यहाँ आज बेसी मान्छे भएर नि होला, भोलिन्टियरै भोलिन्टियर राखिरहेको छ उपर, लास्टै धेरै भोलिन्टियर रहेछ आज। त्यो फाइनली ग्राउन्ड आइपुग्यो, तर गर्मी रहेछ, घाम डुबेको छैन। यो घाम डुबिसकेपछि मात्रै खेल्नु मजा आउँछ। अहिले खेल्दैछ भोटेहरू, ठिकै छ। घाम डुबेपछि अब हामी खेल्छौँ। पेटै ढुस्स गरेर धेरै मोमो खाएर, हिजोदेखि मोमो खाएको, नन खाएको खाएको भइरहेछ अझै। ल ग्राउन्ड आइपुग्यो बल्ल, भोटेहरू खेल्दो रहेछ।
गाइजहरू अर्जुनको चाहिँ एक्सिडेन्ट भयो अरे, त्यही भएर हामी चाहिँ अर्जुनलाई हेर्नुको लागि गइरहेको छौँ। अर्जुनले बोलाइरहेको छ हामीलाई। कन्स्ट्रक्सन पुरै चलिरहेको छ रोडको बिचमा। अर्जुनलाई बाइकले नफाप्ला जस्तो छ। सेकेन्डचोटि भइसक्यो अर्जुनको एक्सिडेन्ट। हामी चाहिँ तल थियो अनि अर्जुनले चाहिँ बोलाइरहेको छ हामीलाई चाहिँ। पुरै यहाँ कन्स्ट्रक्सन चलिरहेको छ फेरि यो ठाउँमा। केटोको त घाउै बनाइदिएछ। त्यहीँ बसिरहेको छ, उता पर बस्दो रहेछ फेरि। गाइजहरू अर्जुनलाई त्यस्तरी हान्दैछ, लडाइदिएछ है गाइजहरू। ओभरै उता छ अरे त्यसो
यहाँ पुरै
मान्छे त होला ला दाइ के हो पुरै नै उयो भयो दाइ, माथि पनि घाउ भयो, यहाँ पनि उयो भएको चोट लाग्यो दाइ।
त्यसले कसरी हाने? पुरै लडाइदिएछ। यो त्यो अगाडिको गाडीले हानेर चाहिँ यसको चाहिँ गाडी नम्बरहरू चाहिँ राखिराख्नुपर्छ। बस्दै गर्दा
두 가지가 있어요.
यो रहेछ गाडी नम्बर, यो रहेछ। यो गाडीले हान्यो, ए गाडी चाहिँ टक्क
나오면
इन्सुरेन्स बोलाएको जस्तो छ। अब कोरियामा चाहिँ अलिक भाषा नभए चाहिँ गाह्रो है, भाषा गाह्रो छ।
네, 맞아요.
भाषा राम्रो भएको भए कति सजिलो हुन्थ्यो। भाषा पढ्नुपर्छ यार, ओभरै चाहिन्छ भाषा यार गाइजहरू। ज्याकेट पनि खोल न।
ज्याकेट पनि खोल्नु, माथि पनि घाउ देखाएको नि।
त्यो माझ नेपाल
तिमीलाई उयो नै गर्दैछ यार,
टाउको नै पुरै हराएको
धन्न टाउको चाहिँ बचेछ नि यार उयोले।
होइन, धन्न यसले चाहिँ बचायो
हेर्नु यो तल पनि पुरै उयो भएछ नि,
त्यो पुरै पुरै घुसार्दैछ नि त अनुहार।
घिस्रेछ नि त यार।
हामी चाहिँ हस्पिटलतिर पुग्नु भयो। थापेन
여기, 여기, 여기 맞아요? 다른데 아픈데.
त्यो यहाँ यहाँ त्यहाँ होइन,
아픈데. 여기, 여기, 여기 맞아요?
उता लिएर सिकिस्तै पारिदियो। ए होइन, कहाँको लिएर आएछ केटो? ठिक्क तन्दुरुस्त केही भएन छ केटो त, हड्डी सड्डी गएको छैन अरे। यो धन्न ज्यान ठुलो छ र मासुले केटोको ज्यानले गरेर नभए त अलिक गाह्रो चाहिँ यस्तो। यो चाहिँ सबसे डेन्जर भएछ अलिकति। त्यहाँ त यो चाहिँ पहिला कोरिया हस्पिटल है।
होइन, खोइ त हस्पिटल कोरिया
त्यो यत्रो सानो छ कि त्यो गइसक्यो। ल गाइजहरू अब हामी चाहिँ निस्किन आँट्यो।
हस्पिटल खोइ त हस्पिटल हिँड्नु न, हस्पिटल छेउमा हो कि बस।
किन केटो तन्दुरुस्त भइसक्यो, अघि लड्यो अरे केटा, हाँस्दै बस्छ यार। ज्यान मसल भएर मेरो भयो हड्डी जान्थ्यो केटोको, यत्रो यत्रो मासु त भक्कै बचायो त। गाह्रो छ हौ गाइजहरू यार। पेन किलर खाएर केटो तन्दुरुस्त भएर चाहिँ भोलि दुख्छ।
यहाँ पैसा ठगिरहेको चाहिन्न तुई।
12 मानु उठ्यो यार, तर उठ्दैन भने नि 12,000 उठ्यो यार यताउता गरेर।
12,000 होइन, 8,000 प्लस मानन त हो यो।
हो र 12 छ है कति 12,000 लेखेको छ तर।
यो मानन होइन, 12,000 भने मानन होइन।
टोटल पैसा अनि यहाँ लेखाएको छ कि छैन?
टोटल पैसा कहाँ लेख्छ त?
कसो लेख्नु पऱ्यो नि हस्पिटलको नि।
त्यता त अनि।
अनि त्यो त अनि इन्सुरेन्समा कसरी क्लेम गर्ने? ल है त गाइजहरू, अब म चाहिँ घरतिर जानु पऱ्यो। अर्जुन घर गइसक्यो, अब म नि घर जान्छु। ल है त गाइजहरू, आजको दिन यस्तै भयो। बल खेल्न जाने भने बल पनि खेल्न पाइएन, यस्तै भइहाल्यो आजको दिन। ल गाइजहरू, आजलाई यति भन्दै see you in the next vlog. Take care, stay safe, bye.